सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनदेखि चाहिँ हामी सार्वजनिक सेवा व्यवस्थापन खण्ड सुरु गर्न गइरहेका छौँ। एकदमै धेरै महत्त्वपूर्ण सेसन सार्वजनिक सेवा व्यवस्थापन। त्यसैभित्रको हामी आजदेखि चाहिँ लगातार 10-12 वटा सेसन हामी निजामती कर्मचारीसँग सम्बन्धित निजामती सेवा ऐन नियमावलीमा भएका व्यवस्थाहरूको बारेमा कुरा गर्न गइरहेका छौँ। यो खण्ड एकदमै धेरै महत्त्वपूर्ण छ। चाहे तपाईहरु खरिदारको साथीहरू हुनुहुन्छ, चाहे तपाईहरु नासुको साथीहरू हुनुहुन्छ, चाहे तपाईहरु प्राविधिक क्षेत्रमा पनि प्रवेश गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण छ। किनभने निजामती सेवा ऐन तपाईहरु सबैले पढेकै हुनुपर्छ, सबैले जानेकै हुनुपर्छ र निजामती कर्मचारी तपाईहरु बन्न जाँदै हुनुहुन्छ। हामी सार्वजनिक सेवामा प्रवेश गर्न जाँदैछौँ, निजामती कर्मचारी बन्न जाँदैछौँ। यदि त्यसो हो भने हामीले चाहिँ हाम्रा आचार संहिताहरूको बारेमा जान्नुपर्छ, हाम्रा गुणहरूको बारेमा, हामीले गल्ती गर्यौँ भने के कस्ता कारबाहीहरू गरिन्छ, हाम्रो गठन कसरी हुन्छ, निजामती सेवाको गठन कसरी हुन्छ, निजामती सेवामा बढुवा कस्तो हुन्छ, काजमा कसरी खटाइन्छ लगायत बृहत विषयवस्तु छन् क्या। यसमा हामीले एकदमै धेरै विषयवस्तुहरू यसमा पढ्नेछौँ। यदि तपाईँहरू जुनसुकै क्षेत्रको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई काम गर्ने हिसाबले हामीले एकदमै बृहत सेसन यो हामीले बनाएका छौँ। तपाईँहरूको लागि धेरै नै महत्त्वपूर्ण छ, म ग्यारेन्टीका साथ भन्न सक्छु। सो हामीले चाहिँ आजदेखि निजामती सेवाको गठन, पदपूर्ति गर्ने तरिकाका बारेमा हामी कुरा गर्नेछौँ। निजामती सेवाको बारेमा समग्रमा कुरा गर्नेछौँ। हामीले यसमा निजामती सेवा ऐनको बारेमा पढ्छौँ मुख्यतया, तर हामी निजामती सेवा ऐनको बारेमा मात्र नपढेर हामीले अरू विषयवस्तु पनि हेर्नुपर्छ, अरू ऐनहरू पनि हेर्नुपर्छ। जस्तो कि हामीले निजामती सेवा ऐन 2049 हेर्छौँ नै, निजामती सेवा नियमावली 2050 हामीले हेर्नुपर्छ, लोकसेवा आयोगसँग सम्बन्धित ऐन 2066 हामीले हेर्नुपर्छ, निजामती सेवाका कर्मचारीहरूको आचार संहिता सम्बन्धी नियमावली 2064 हेर्नुपर्छ, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनसँग सम्बन्धित विषयवस्तुहरू हेर्नुपर्छ। मतलब जान्नुपर्छ। हामीले हेर्छौँ हेर्दैनौँ, मैले त्यसको बारेमा कुरा गरेर आएको छैन। हामीले यी विषयवस्तुहरू हेरेकै हुनुपर्छ के, किनभने हामीलाई क्वेसन जहाँबाट जस्तो तरिकाले पनि सोध्न सक्छ र हामीले मुख्यतया यी सेसनहरू बुझेकै हुनुपर्छ के। यो जुन हामीले खण्ड छ नि सार्वजनिक सेवा व्यवस्थापन, यो खण्ड हामीले विशेष गरी बुझ्ने खण्ड हो। यसमा तपाईँहरूले सायद तपाईँलाई घोक्ने खण्ड धेरैहरू हुन सक्छन्, तपाईँले हुबहु लेख्नुपर्ने जस्तो कि क्लोज टाइप अफ क्वेसनहरू धेरै हुन सक्छन्, म मान्छु, तर तपाईँहरूले त्यत्तिकै यसमा ओपन टाइप अफ क्वेसनहरू पनि छन्। मैले तपाईँलाई योभन्दा अगाडिको ओरिएन्टेसन क्लासमा पनि जानकारी गराएको थिएँ कि यसमा हामीले ओपन टाइप अफ क्वेसनहरू पनि धेरैभन्दा धेरै हेर्नुपर्छ र बुझेको हुनुपर्छ यो सेसन मुख्य गरी, किनभने हामी निजामती कर्मचारी बन्न जाँदैछौँ र त्यहाँ गएर हामीले के गर्नुपर्छ र के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो हाम्रो सबकन्सियस माइन्डमा बसेको हुनुपर्छ, हामीले बुझेको हुनुपर्छ। त्यही भएर यो खण्ड एकदमै धेरै महत्त्वपूर्ण छ। सो आजदेखि चाहिँ हामी सार्वजनिक सेवा व्यवस्थापन खण्ड सुरु गर्छौँ र यो खण्ड अलि लामो छ। हामीले चाहिँ यसमा मोटामोटी 10-12 वटा सेसन चाहिँ हामीलाई लाग्छ, 10वटा 8वटादेखि 10वटा सेसन चाहिँ हामीलाई लाग्छ नि, किनभने मैले यो खण्ड जुन बनाएको छु तपाईँहरू नासुको साथीहरूलाई पनि काम गर्छ र अधिकृत लेभलमा पनि केही मात्रामा काम गर्ला, खरिदारको साथीहरूको लागि अति नै महत्त्वपूर्ण। साथै तपाईँहरू प्राविधिक क्षेत्रमा या त निजामती सेवा क्षेत्रमा तपाईँहरू प्रवेश गर्न जाँदै हुनुहुन्छ भने तपाईँहरूको लागि एकदमै धेरै महत्त्वपूर्ण सेसन यो रहेको छ। ओके, सो आजदेखि चाहिँ हामी जाँदैछौँ, कहाँ जाँदैछौँ? सार्वजनिक सेवा व्यवस्थापनमा। सार्वजनिक सेवा व्यवस्थापनको कुरा गर्दा हाम्रो चाहिँ खरिदारको तेस्रो पत्र खण्ड कमा रहेको छ सार्वजनिक सेवा व्यवस्थापन। यहाँ खण्ड ख भएको रहेछ, हाम्रो चाहिँ खण्ड कमा सार्वजनिक सेवा व्यवस्थापन रहेको छ हैन। सार्वजनिक सेवा व्यवस्थापन खण्ड कमा रहेको छ, जसमा हामीले के के बारेमा कुरा, के के टपिकहरू हेर्नुपर्छ हामी सबैभन्दा पहिले त्यो हेर्छौँ। र त्योभन्दा पहिले म तपाईँलाई जानकारी गराउन चाहन्छु, यो नोटमा चाहिँ कुनै पनि प्रकारको प्रब्लमहरू तपाईँले भेटाउनु भयो भने मलाई डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर यहाँ तल गएको छ र तल भिडियोमा पनि डुलिरहेको होला, उच्च तल हेर्नुहोस् त, वाट्सएप इसिया नम्बर भनेर भनेको छ, तिनमा तपाईँहरूले हेर्नुपर्छ। र यो टपिकमा चाहिँ हामीले कुरा गर्नुपर्ने के के विषयवस्तुहरू छन् पहिला त्यो हेरौँ। यो टपिकमा चाहिँ हामीले सार्वजनिक सेवा व्यवस्थापन भनेर राखिएको छ, खण्ड कमा राखिएको छ, तेस्रो पत्रमा है, तेस्रो पत्रमा चाहिँ राखिएको छ। र यसको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ निजामती सेवा ऐन कार्यज्ञानसँग सम्बन्धित विषयवस्तु हो यो। हामीले चाहिँ निजामती सेवा ऐन नियमावलीमा भएका देहायका व्यवस्थाहरूको बारेमा हामीले सबैभन्दा पहिले हेर्नुपर्छ, एकदमै महत्त्वपूर्ण। अनि सार्वजनिक सेवा प्रवाहको अर्थ, महत्त्व तथा सेवा प्रवाह गर्ने निकायहरूको बारेमा जानकारी दिनुपर्छ, लिनुपर्छ, एकदमै महत्त्वपूर्ण यो पनि। सार्वजनिक बडापत्रको बारेमा हामीले हेर्नुपर्छ हैन, मुखपत्र भनेर चिन्छौँ कार्यालयको, जो चाहिँ हाम्रो महत्त्व र आवश्यकता हामीले हेर्नुपर्छ। सुशासन व्यवस्थापन तथा सञ्चालन 2064सँग सम्बन्धित परिच्छेद 1, 2, 4 र 5 हामीले हेर्नुपर्छ। अनि सूचनाको हकसँग सम्बन्धित ऐन हेर्नु पर्यो, भ्रष्टाचार निवारण ऐन हेर्नु पर्यो, सङ्घ प्रदेश र स्थानीय तहको समन्वय र अन्तरसम्बन्धसँग सम्बन्धित ऐनहरू त हामीले हेर्नुपर्छ। र हामीले चाहिँ यसमा अरू चाहिँ खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन हामीले हेर्नुपर्छ, व्यक्तिगत हस्तान्तरण तथा राष्ट्रिय परिचय पत्र, विद्युतीय शासन प्रणालीको सामान्य जानकारी, सूचना तथा सञ्चार प्रविधिको महत्त्व, प्रयोग गर्दा अपनाउनु पर्ने कुराहरू हामीले यसमा हेर्नुपर्छ।
हैन। मैले ती हेर्नुपर्ने कुराहरू भनिसकेँ र यसमा तपाईँलाई क्वेसन के कति आउँछ भन्दाखेरि तपाईँलाई चाहिँ जम्मा जम्मी 35 मार्क्सका क्वेसनहरू आउँछन्। 5 मार्क्स के अरे 3वटा क्वेसन चाहिँ तपाईँलाई 5 मार्क्सकोमा आउँछ भने 2वटा क्वेसन चाहिँ 10 मार्क्समा आउँछ। लामो एन्सर दुईवटा आउँछ, लामो क्वेसन दुईवटा आउँछ, छोटो क्वेसन चाहिँ तपाईँहरूलाई 3वटा आउँछ। जम्मा जम्मी तपाईँलाई 5वटा क्वेसन यहाँदेखि आउँछ र 5वटा क्वेसनको लागि तपाईँहरूले जम्मा जम्मी 12वटा जति टपिकहरू यसमा पढ्नुपर्छ। एकदमै धेरै महत्त्वपूर्ण, मैले फेरि पनि भनिरहेको छु, यो महत्त्वपूर्ण यस कारणले बन्छ किनभने हामी निजामती कर्मचारी बन्न जाँदैछौँ र त्यसै कारणले पनि यो महत्त्व छ। सो सार्वजनिक सेवा व्यवस्थापन खण्ड आजदेखि हामीले सुरु गर्दैछौँ। ओके साथीहरू, सबैभन्दा पहिला हामी निजामती सेवाको बारेमा हेर्छौँ। यो तपाईँहरूले इमेजिन गर्दै पढ्दै गर्ने सेसन छ कि एकदमै मजाको सेसन छ यो। के अरे यो सिलेबस तपाईँहरूलाई जुन सार्वजनिक सेवा व्यवस्थापन छ तपाईँहरू इमेजिन गर्दै पढ्दै गर्नुहोस् कि के हो के होइन, म कस्तो हुन्छु म कस्तो होइन, म निजामती कर्मचारी बन्न जाँदैछु। यदि म निजामती कर्मचारी बन्न जाँदैछु भने म को हुँ त? हो, त्यस्तो तरिकाले तपाईँहरूले पढ्नुभयो भने तपाईँहरूलाई धेरै नै इजी हुन्छ। यसमा कुनै पनि प्रकारको सूत्रहरू घोक्नुहोस् के गर्नुहोस् त्यो मलाई मतलब छैन, त्यो सम्बन्धी मलाई मतलब भएन र म त्यो सिकाउनु पनि सिकाउँदैन तपाईँहरूलाई, किनभने यो घोक्ने खण्ड होइन। म मेरो विचारमा मलाई जहाँसम्म लाग्छ तपाईँहरूले एउटा बेस्ट एउटा राम्रो तरिकाले बुझ्नुहोस् र तपाईँहरूलाई म फेरि पनि जानकारी गराउन चाहन्छु, यदि तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरू चाहिँ एआईको युज गर्न सक्नुभयो, राम्रा राम्रा एन्सरहरू एआईले दिन्छ। साथै तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि आर्टिकलहरू, निजामती सेवासँग सम्बन्धित प्रशासनिक पत्रिकाहरू हुन्छ, गोरखापत्रहरू हुन्छ, त्यस्ता यस्ता कुराहरू तपाईँले हेर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। र अब चाहिँ हामी जान्छौँ आजको टपिकभित्र। आज हामी छिर्छौँ। फाइनली यति कुरा मैले गफ गरेँ, लगभग लगभग 6 मिनटको गफ मेरो सकियो। अब हामी जान्छौँ निजामती सेवाको अर्थ र परिभाषा। अब तपाईँहरू निजामती सेवा भन्ने बित्तिकै के बुझ्नुहुन्छ त? निजामती सेवा भन्ने बित्तिकै तपाईँहरू के बुझ्नुहुन्छ त? सबैभन्दा पहिला त मैले भनिसकेको छु, तपाईँहरू इमेजिन गर्दै पढ्दै गर्ने बानी बसाल्नुहोस् है। यस्तो गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ एन्सरहरू याद गर्नको लागि। सबैभन्दा पहिला त तपाईँहरू नढाँटेर भन्नुहोस् तपाईँले के बुझ्नु भएको छ अहिलेसम्म निजामती कर्मचारी, नढाँटेर तपाईँहरू कमेन्ट गरिदिनुहोस् है। मेरो एन्सर हेर्नुभन्दा पहिले कमेन्ट गरिदिनुहोस्। र अब म तपाईँहरूलाई भन्छु निजामती सेवालाई हामी कस्तो तरिकाले इमेजिन गर्ने त। म निजामती कर्मचारी बन्छु भनेपछि म को हुँ त? हामी के भन्छौँ? हामी राष्ट्रसेवक कर्मचारीहरू हौँ भन्छौँ। निजामती कर्मचारीहरूले के भन्छन्? छाती फुलाएर भन्छौँ कि हामी राष्ट्रसेवक कर्मचारी हौँ भन्छौँ। त्यसो भने एउटा यो राष्ट्रसेवक कर्मचारीहरूको समूह मान्ने कि नमान्ने त निजामती सेवालाई? हो, पक्कै पनि हो। अनि हामी निजामती सेवालाई सरकारी जागिर भन्छौँ। सरकारी जागिर भन्छौँ भने त्यो थाहै हुन्छ भनेपछि यो चाहिँ स्थायी कर्मचारीहरूको कार्यकारिणी संयन्त्र हो भनेर हामी चिन्ने कि नचिन्ने त? हो कि होइन भन्नुहोस् त? अनि निजामती कर्मचारीहरू कस्तो हुन्छ त? कुनै पनि विषयवस्तुमा निपुण हुन्छन् भनेपछि विशिष्ट ज्ञान हुन्छ उनीसँग, विभिन्न प्रकारका सिपहरू हुन्छन्, कम्प्युटर सिप हुन्छ, कार्यालय व्यवस्थापन सिप हुन्छ, विभिन्न प्रकारका सञ्चार सिप हुन्छ, सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित सिपहरू हुन्छ, गुनासो व्यवस्थापनसँग सम्बन्धित सिपहरू हुन्छ। यदि यति धेरै सिप हुन्छ भने विशिष्ट ज्ञान त भइहाल्यो, उनीहरूले कुनै न कुनै क्षेत्रमा निश्चित ज्ञानहरू लिएका हुन्छन् होइन। भनेपछि विशिष्ट सिप पनि त हुने भयो त हामीसँग धेरै सिपहरू हुने भयो। अनि उनी हामीसँग क्षमता हुन्छ कि विविध क्षमताहरू हुन्छ। भनेपछि विशिष्ट ज्ञान, सिप र क्षमता भएका व्यक्तिहरूको समूह भनेर हामी निजामती सेवालाई चिन्ने कि नचिन्ने त? मैले कस्तो मजासँग इमेजिन गर्दैछु भन्नुहोस् त, तपाईँहरू भन्नुहोस् त। सबैभन्दा पहिला त स्थायी कर्मचारीहरूको संयन्त्र भनेर चिन्नुहोस्, विशिष्ट ज्ञान, सिप र क्षमता भएका कर्मचारीहरूको समूह भनेर चिन्नुहोस्। या भन्नुहोस् तपाईँहरू के भन्नुहोस् त? सार्वजनिक सेवा प्रवाहमा काम गर्ने निजामती कर्मचारीहरूको समूह भन्नु, के अरे कर्मचारीहरूको समूह भन्नुहोस्। यो एउटा जे जस्तो भयो भने एउटा पेसा त हो नि होइन र? एउटा पेसा तथा व्यवसायगत व्यक्तिहरूको समूह भन्नुहोस्, पेसागत व्यक्तिहरूको समूह भन्नुहोस् होइन। विविध तरिकाहरू छ कि तपाईँ निजामती सेवालाई कस्तो तरिकाले याद गर्नुहुन्छ भन्ने कुराहरू भयो होइन। तपाईँहरू के भन्नुहुन्छ? राज्यसँग शक्ति हुन्छ, राज्यसँग स्रोत हुन्छ, राज्यसँग के हुन्छ? अधिकारहरू हुन्छ। त्यो अधिकारहरू जनताको हकमा, जनताको हितको लागि होइन, जनताको प्रगतिको लागि, समृद्धिको लागि, देशको प्रवर्तनको लागि होइन, विकासका निमित्त होइन, विभिन्न प्रकारका प्रयोग गर्ने होइन, प्रयोग गर्ने तथा अभ्यास गर्नको लागि कानुनले स्थापित गरेको एउटा कर्मचारीहरूको संयन्त्र हो भनेर हामी चिन्ने कि नचिन्ने कर्मचारीलाई हो। तपाईँहरूले यस्तो तरिकाले निजामती कर्मचारीहरूलाई चिन्न सक्नुभयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ। सो मैले चाहिँ मुख्य गरी के भने एउटा पेसागत कुराहरू गरेँ, एउटा स्थायी पदहरूको बारेमा कुरा गरेँ होइन, एउटा भने सार्वजनिक सेवा प्रवाह गर्ने कर्मचारीहरूको समूह भने, एउटा विशिष्ट ज्ञान, सिप र क्षमता भएको कर्मचारीहरूको समूह भने, एउटा हुन्छ गैर सैनिक प्रकृतिका, सैनिक प्रकृतिका। तपाईँले अब विभिन्न ठाउँहरूको निजामती कर्मचारीहरूको यिनीहरूलाई हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईँहरूलाई सैनिक प्रकृतिकालाई पनि निजामती सेवामा राखिएको छ हुन्छ होइन। बट नेपालको सन्दर्भमा गैर सैनिक प्रकृतिका जस्तो कि सशस्त्र पुलिस भए, प्रहरी भए, सैनिक भए, सैनिक बलहरू भए, यिनीहरूलाई चाहिँ हाम्रो निजामती सेवामा राखिएको हुँदैन। सो हामी चाहिँ गैर सैनिक प्रकृतिका कर्मचारीहरूको समूह भनौँ, राष्ट्रहितका लागि काम गर्ने समूह भनौँ। हो, यस्तो तरिकाले तपाईँहरूले निजामती सेवालाई बुझ्न सक्नु पर्यो। हो, यसरी बुझ्नुभयो भने तपाईँहरूले एन्सर एउटा बेस्ट एन्सर तपाईँहरूले लेख्न सक्नुहुन्छ। ओके, सो अब जाउँ हामी बुझ्न बुझिहाल्यौँ। अब हामी हेरौँ, लेखौँ के कस्तो रहेछ त निजामती सेवा भनेर। सबैभन्दा पहिले त यो निजामती सेवा सिभिल सर्भिसको नेपालीको रूपान्तरण हो होइन। सिभिल सर्भिस भनेर चाहिँ हामी निजामती सेवालाई इङ्ग्लिसमा चिन्छौँ, यो चाहिँ रूपान्तरण भयो। अनि शाब्दिक अर्थ भन्दाखेरि चाहिँ सिभिल सर्भिस मिलेर बनेको हुन्छ। सिभिल चाहिँ ल्याटिन भाषाको सिभिलियसबाट आएको, जसको अर्थ नागरिक या त सिभिलियन भनेर चाहिँ हुन्छ। अर्को हुन्छ सर्भिस। सर्भिस चाहिँ के हो यो सेर्भिटियमबाट आएको हो। यसको मलाई इङ्ग्लिसमा प्रब्लम छ होइन। सो जसको अर्थ चाहिँ सेवा वा सेवामा लाग्ने अवस्था भनेर चाहिँ चिन्छौँ हामी निजामतीमा। अनि परिभाषा, शाब्दिक अर्थको परिभाषा हामी हेर्छौँ भने के हुन्छ त? सरकारको प्रशासनिक तथा कार्यकारी कार्यहरूको सञ्चालन गर्नको लागि स्थापना गरिएको नागरिकहरूको सेवा गर्ने प्रणाली वा संस्थालाई हामी के भन्छौँ? निजामती सेवा भनेर चिन्छौँ। यो भयो शाब्दिक अर्थ। कस्तो तरिकाले के अरे सरकारको प्रशासनिक तथा कार्यकारी कार्यहरू सञ्चालन गर्नका लागि स्थापना गरिएको नागरिक सेवा प्रणाली तथा संस्थालाई हामी निजामती सेवा भनेर चिन्छौँ। अनि अर्को हामी के भनेर चिन्छौँ त? व्यावहारिक परिभाषा हुन्छ मुलुकको सार्वजनिक प्रशासन सञ्चालनमा संलग्न निजामती कर्मचारीहरूको संस्थागत संयन्त्रलाई हामी निजामती सेवा ऐन भनेर सेवा भनेर चिन्छौँ होइन। अनि निजामती सेवाका कार्यहरूको कुरा गर्दा यसले सरकारका नीति निर्माण गर्न विशेषज्ञ सेवा प्रदान गर्ने एवं निर्मित नीति तथा कार्यक्रमहरूको कार्यान्वयन गर्नुका साथै राज्यको तर्फबाट सार्वजनिक सेवा वितरणसँग सम्बन्धित कामहरू गर्छ। मैले यसमा तीनवटा भने। एउटा त सरकारलाई सुझाव गर्छ, के गर्ने? नीतिहरू निर्माण गर्नको लागि सुझाव दिन्छ। यदि सुझाव दिइसकेपछि बनेका नीतिहरू हुन्छन् त्यसलाई कार्यान्वयन गराउँछ अनि जनता समक्ष पुर्याउँछ भने सार्वजनिक सेवाहरूको वितरण गर्ने काम गर्छ निजामती सेवाले। अनि निजामती कर्मचारीहरूका विशेषताको कुरा गर्दा हामीले चाहिँ यसमा निष्पक्ष रूपमा योग्यता प्रणालीमा छनौट भएका कर्मचारीहरू हुन्छन्। अनि सरकारी राजस्वबाट तलब पाउने, स्थायी प्रकृतिका, विशिष्ट ज्ञान सिप भएका, योग्यता र क्षमता भएका, अनि राजनीतिक रूपमा तटस्थ, प्रशासनिक रूपमा प्रतिबद्ध तथा व्यावसायिक र गैर सैनिक चरित्रका व्यक्तिहरू आबद्ध हुन्छन् भनेर भने। अनि अर्को भनेको छु, यो चाहिँ हाम्रो हर्मन फाइनरको परिभाषा छ। निजामती सेवा पदाधिकारीहरूको एक व्यावसायिक निकाय हो जसले चाहिँ स्थायी सवेतन र कुशल हुन्छ भनेर भनेको छ। यो कुराहरूलाई तपाईँहरूले हेर्नुहोला हैन साथीहरू, यति कुरा तपाईँहरूले बुझ्नु भने। अनि इयान गोल्डेनको तपाईँले परिभाषा हेर्न सक्नुभयो हैन, हार्मोनको परिभाषाहरू हेर्न सक्नुभयो। तपाईँले विभिन्न वैज्ञानिकहरूको चाहिँ तपाईँले परिभाषा चाहिँ यसमा हेर्न सक्नुभयो। तपाईँहरूले आफ्नो सहजताको आधारमा तपाईँहरूले हेर्न सक्नुभयो। सो यति कुराहरू चाहिँ तपाईँहरूले यसमा ध्यान दिनुहोस्। ओके साथीहरू, अब हामी जान्छौँ नेक्स्ट टपिक। नेक्स्ट टपिकमा जानुभन्दा पहिले यहाँ मेरो चाहिँ यहाँ इन्टरनेटमा समस्या आइदियो हैन, इन्टरनेटमा समस्या आयो। मेरो भिडियो चलिरहेको छ कि छैन म एकचोटि त्यो चेक गरिदिन्छु अनि चाहिँ म जान्छु है। भिडियोमा केही प्रब्लमहरू त छैन रेकर्डमा। कस्तो रिस उठिरहेको, नेटवर्क ब्यान्डविड्थ लो भनेर भनेको छ होइन। सो यो भयो हाम्रो अहिलेसम्म ठिक तरिकाले रेकर्डहरू भइरहेछ भनेपछि अब म जान्छु अगाडिको टपिकहरूमा। सो ओके साथीहरू, अब म जान्छु अगाडिको टपिकहरूमा कुरा गर्नको लागि, जुन रहेको छ निजामती सेवा के हो भनेर तपाईँलाई क्वेसन सोध्यो भने एन्सर कस्तो तरिकाले लेख्ने त हो, त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई अब बताउन गइरहेको छु। एकदमै महत्त्वपूर्ण, तपाईँले एन्सर लेख्ने तरिकाहरू पनि याद गरेको हुनुपर्छ। सो निजामती सेवा के हो त? सार्वजनिक प्रशासन सञ्चालनमा संलग्न कर्मचारीहरूको एउटा स्थायी संयन्त्र हो भनेर, संस्थाको संयन्त्र हो भनेर तपाईँले निजामती कर्मचारीहरूलाई चिन्न सक्नुभयो भने तपाईँहरूलाई इजी हुन्छ। यो के भइरहेछ एकछिन है साथीहरू, म यो बन्द नै गरिदिन्छु। यहाँ लास्टै मेरो इन्टरनेटले समस्या देखाइदियो के। ओके, म यो कुरा छोडिदिउँ होइन। अब म यो इन्टरनेट सिन्टरनेट गोलीमार सरकार, म यतै हेर्दै गर्दै गर्छु। यो कुराहरू भयो।
मेरो इन्टरनेटले समस्या देखाइदियो, त्यही भएर क्लासै हुन्छ है साथीहरू, कन्टिन्यू चाहिँ म गर्छु। ओके, सो निजामती सेवा के हो भनेर एन्सर लेख्ने तरिका मैले कुरा गर्दै थिएँ। निजामती सेवा के हो भन्दाखेरि सार्वजनिक प्रशासन सञ्चालनमा संलग्न कर्मचारीहरूको संस्थागत संयन्त्र हो, या त स्थायी संयन्त्र भनेर हामी चिन्छौँ। अर्को, राज्यको शासन, विकास र सेवा प्रवाहको लागि स्थापित संयन्त्र भनेर हामी चिन्छौँ। अनि अर्को के भनेर देशको स्थायी कार्यकारिणी, जनसेवा सञ्चालन र व्यवस्थापनका खातिर कानुनद्वारा स्थापित गरिएको संरचनालाई हामी निजामती सेवा भनेर चिन्छौँ। अनि विशिष्ट ज्ञान, सिप एवं क्षमता भएका व्यावसायिक व्यक्तिहरूको समूह भनेर हामी चिन्छौँ। अनि अरू के भन्छ, जनता र राज्य बीचको पुलको रूपमा रहने स्थायी संयन्त्रको रूपमा हामी चिन्छौँ। अनि योग्यता प्रणालीमा आधारित व्यावसायिक तथा गैर सैनिक चरित्रका कर्मचारीहरूको समूह भनेर हामी चिन्छौँ। गठन र कार्य सम्पादनको कानुनी आधार राज्य कोषबाट तलब पाउने भनेर चाहिँ हामी हेर्छौँ। यस्तो तरिकाले हामी बुझ्छौँ। सो मैले तपाईँलाई एउटा फाइनलमा यहाँ एउटा परिभाषा लेखिदिएको छु, एकदमै महत्त्वपूर्ण परिभाषा, राम्रो परिभाषा पनि छ है। सरकारसँग रहेको शक्ति, स्रोत र अधिकार आम नागरिकको हक, हित, उन्नति, प्रगति, समृद्धि एवं विकासको लागि प्रयोग र अभ्यास गर्ने कानुनद्वारा स्थापित एवं सञ्चालित पेसागत सेवालाई हामी निजामती सेवा भन्छौँ भनेर भने। मैले के भने यसमा सबैभन्दा पहिले मैले यसमा भने राज्यमा रहेका असीमित शक्तिहरू हुन्छन्, राज्यका शक्तिहरू हुन्छन्, राज्यका स्रोतहरू हुन्छन् अनि राज्यका अधिकारहरू हुन्छन्। त्यो आम नागरिक या त देशका जनताको हक हितको लागि या त उन्नति प्रगतिको लागि या त समृद्धि एवं विकासको लागि विभिन्न प्रयोगहरू गर्ने तथा अभ्यासहरू गर्ने कानुनद्वारा स्थापित गरिएको एउटा कर्मचारीहरूको या त पेसागत कर्मचारीहरूको समूहलाई या त सेवालाई चाहिँ हामी निजामती सेवा भनेर चिन्छौँ भनेर चाहिँ हामीले यस्तो तरिकाले परिभाषाको कुरा गर्छौँ। अनि हाम्रो चाहिँ अब कानुनी व्यवस्थाको कुरा गर्दाखेरि चाहिँ हाम्रो वर्तमान संविधानको निजामती सेवा ऐन 2049 नियमावली 2050, सरी वर्तमान संविधान होइन, वर्तमान समयको यो निजामती सेवा ऐन 2049 र 50 द्वारा सञ्चालित भएको यसको चाहिँ दफा 3 बमोजिम 10वटा सेवालाई चाहिँ निजामती सेवा भनेर सम्झिनुपर्छ होइन। हामीलाई चाहिँ 10 प्रकारका सेवाहरूलाई चाहिँ निजामती सेवा भनेर निजामती सेवा ऐनको दफा 3 मा व्यवस्था गरिदिएको छ। सो तपाईँहरूले चाहिँ विस्तृत जानकारीको लागि निजामती सेवा ऐन हेर्नुपर्छ र यसको बारेमा मैले पछाडि पनि म तपाईँहरूलाई बताइदिने हाल्छु, त्यसको बारेमा तपाईँहरूले टेन्सन लिनु परेन होइन। सो अब चाहिँ हामी यसको अवधारणागत विकासको कुरा गर्छौँ। निजामती सेवा ऐन त सबैभन्दा पहिले चीनको हान वंशबाट सुरु भएको भनेर चिन्छौँ। चीनको हान वंशबाट निजामती सेवाको सुरु भएको भनेर हामी चिन्छौँ। ओके, निजामती सेवा चाहिँ हाम्रो चीनको हान वंशबाट भएको चाहिँ हामी निजामती सेवालाई चिन्छौँ होइन। निजामती सेवा चीनको हान वंशबाट ईसापूर्व 206 देखि चाहिँ हाम्रो निजामती सेवाको प्रयोग भएको भन्ने चाहिँ इतिहासमा देखिन्छ। भनेपछि 17औं शताब्दीमा चाहिँ पर्सियामा प्रतियोगितात्मक परीक्षाद्वारा निजामती सेवाको चाहिँ गठन हुने या त निजामती कर्मचारीहरू छान्ने कुरा चाहिँ आएको थियो। कहिले? 17औं शताब्दीदेखि चाहिँ भएको थियो। सो सन् 1853मा चाहिँ बेलायतबाट योग्यता प्रणालीमा आधारित निजामती सेवा चाहिँ सुरु भएको थियो भनेर चाहिँ हाम्रो भन्न सक्छौँ होइन। सो यो कुराहरू भयो होइन। अनि नेपालमा चाहिँ नेपालको कुरा गर्दाखेरि चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 ले चाहिँ निजामती कर्मचारीहरूको व्यवस्था गरिदिएको र सोही अनुसार चाहिँ विक्रमसम्म 2008 साल असार 1 गते चाहिँ लोकसेवा आयोगको स्थापना गरेको थियो। लोकसेवा आयोगको स्थापनाको कुरा गऱ्यौँ। अनि चाहिँ यसको कन्टिन्युटीको कुरा गर्दाखेरि चाहिँ विक्रमसम्म 2013 भदौको 20 गते चाहिँ पहिलोपटक निजामती सेवा ऐनको चाहिँ ऐन जारी गरिएको थियो। यतै कुराहरू भयो। अनि चाहिँ हाम्रो निजामती के अरे गिरिजाप्रसाद कोइरालाको आयोग भने चाहिँ के के छ यो कुराहरू तपाईँहरू आफै हेर्नु होला। यति कुराहरू तपाईँले बुझे पुग्छ। सबैभन्दा पहिले त चीनको हान वंश सम्झिनुहोस्। अनि अर्को के छ, पर्सियामा चाहिँ प्रतियोगितात्मक परीक्षाको कुराहरू गर्नुहोस्। अनि 2053 के अरे 1853मा चाहिँ बेलायतबाट चाहिँ योग्यता प्रणालीमा आधारित कुरा सम्झिनुहोस्। अनि अर्को महत्त्वपूर्ण कुरा सम्झिनुहोस्, नेपालको चाहिँ के छ, नेपालको अन्तरिम शासन विधान के अरे नेपालको अन्तरिम शासन विधान 2007 सालमा चाहिँ निजामती सेवासँग सम्बन्धित व्यवस्था गरिएको र सोही व्यवस्था अनुसार 2008 साल असार 1 गते चाहिँ के गरेको थियो, लोकसेवा आयोगको स्थापना गरेको थियो। भने सबैभन्दा पहिले विक्रमसम्म 2013 भदौ 22 गतेदेखि चाहिँ हाम्रो के भएको थियो, निजामती सेवा ऐन पहिलोपटक जारी भएको थियो। यति कुराहरू तपाईँले बुझेपछि यसको विकासक्रमको बारेमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ सजिलै। निजामती सेवाको अवधारणाको विकासलाई चाहिँ निम्न चरणहरूमा उल्लेख गरिएको छ भनेर भनेको छु। उत्पत्ति चाहिँ सर्वप्रथम ईसापूर्व 206 सालदेखि चाहिँ सर्वप्रथम चीनमा उत्पत्ति भएको चीनको हान वंश भनेर तपाईँहरूले सम्झिनुहोस्। अनि आधुनिक अवधारणाको विकास चाहिँ कहिले भएको भनेर तपाईँले भन्नुपर्दा युरोपबाट भयो। युरोपमा 18औं शताब्दीमा बेलायत र फ्रान्समा आधुनिक निजामती सेवाको अवधारणाको विकास भएको र बेलायतमा चाहिँ 1853मा चाहिँ नर्थकोट ट्रेभेलियन कमिटीको प्रतिपादनले के अरे प्रतिपादनले योग्यता प्रणालीमा आधारित चाहिँ निजामती सेवाको जग बहालेको र यसलाई चाहिँ शास्त्रीय अवधारणा पनि भनेर चिनिन्छ, शास्त्रीय अवधारणा भनेर चिनिन्छ। र संयुक्त राज्य अमेरिकाले चाहिँ 1883मा चाहिँ पेन्डलटन एनले चाहिँ यो के भएको छ यहाँनिर चाहिँ नै साथीहरू, यहाँनिर मेरो कन्भर्ट गर्न मिस्टेक भएको रहेछ, म यसलाई ठ्याक्कै सच्याइहाल्छु। यहाँनिर मैले कुन शब्द एड गरेको थिएँ त्यो ठ्याक्कै बिर्सिएँ कि के छ भन्दा यहाँनिर भन्दाखेरि एकैछिन वेट गर्नुहोस्। ओके, सो हामीले कुरा गर्दै थियौँ, हामीले चाहिँ निजामती सेवा अवधारणाको बारेमा हामीले कुरा गर्दै थियौँ। अनि हामीले चाहिँ कुरा गर्दै थियौँ यो पेन्डल्टन एक्टले चाहिँ आश्रय प्रणालीको अन्त्य गरी यो चाहिँ म्यारिज सिस्टम मतलब योग्यता प्रणालीको चाहिँ सुरुवात गरेको थियो अमेरिकाको 1863मा चाहिँ पेन्डलेन्ट एक्टबाट चाहिँ यसको सुरुवात भएको थियो भनेर हामीले कुरा गरेका थियौँ। यो कुरा तपाईँहरूले याद गर्नुहोला। साथै अब नेपालको विकासक्रमको कुरा गर्दाखेरि चाहिँ नेपालको चाहिँ पहिले चाहिँ दरबारीय प्रथाबाट चाहिँ निजामती कर्मचारीहरू भनेर चाहिँ निजामती कर्मचारी नै त भनिँदैन थियो त्यो टाइममा होइन, तर दरबारीय प्रथाबाट चाहिँ कर्मचारीहरू अपोइन्ट गरिन्थ्यो, मतलब कर्मचारीहरूलाई चाहिँ भर्ना गरिन्थ्यो होइन। त्यसको चाहिँ वैधानिक सुरुवात भएको थियो। वैधानिक सुरुवात पश्चात चाहिँ वैधानिक सुरुवात विक्रमसम्म 2007 सालको क्रान्तिपछि नेपालमा चाहिँ अन्तरिम शासन विधान आएको थियो र अन्तरिम शासन विधान 2007 सालले चाहिँ औपचारिक व्यवस्थाको सुरुवात गरेको थियो र सोही व्यवस्था बमोजिम 2008 साल असार 1 गते लोकसेवा आयोगको स्थापना भएको थियो। अनि पहिलो ऐनको कुरा गर्दाखेरि चाहिँ निजामती सेवा ऐन 2013 लागू भएसँगै निजामती सेवाको सुरुवात भएको भदौ 22मा चाहिँ बनेको थियो त्यो। अनि संवैधानिक प्रावधानको कुरा गर्दा अहिले के कस्तो प्रावधान छ त भन्दाखेरि नेपालको संविधान 2072 को धारा 243मा चाहिँ लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था गरिदिएको छ र यसमा चाहिँ निजामती कर्मचारीहरूको परिभाषा पनि गरिदिएको छ। अनि धारा 285मा चाहिँ सरकारी सेवाको गठनसँग सम्बन्धित प्रावधानहरू गरिदिएको छ भनेर चाहिँ तपाईँहरूले याद गर्नुहोला। अनि वर्तमानमा चाहिँ निजामती सेवा ऐन 2049 नियमावली 2050 को चाहिँ प्रावधान व्यवस्थाहरू गरिदिएको छ। यो भयो अवधारणागत विकास क्रमहरूको बारेमा मैले यति कुराहरू यहाँनिर राखिदिएँ होइन साथीहरू, तपाईँले बुझिरहनु भएको छ नि क्लासहरू। अनि अर्कोमा जान्छौँ निजामती सेवाको आवश्यकता। अब किन पर्छ त निजामती सेवाको आवश्यकता भनेर हामी जान्नु पर्यो। निजामती सेवाको आवश्यकताको कुरा गर्दा सबैभन्दा पहिला त राज्यका नीति तथा योजनाहरू हुन्छन्, त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो। अनि अर्को त कानुनी राज्यसँग सम्बन्धित व्यवस्थाहरू छ, हामी चाहिँ कानुनी राज्यसँग सम्बन्धित व्यवस्थाहरूको चाहिँ पूर्ति गर्नको लागि भयो। अनि हामीले अगाडि परिभाषामा चाहिँ कुरा गरेका थियौँ, राज्यसँग विभिन्न विविध शक्तिहरू हुन्छन् र ती शक्तिहरूको बारेमा चाहिँ शक्तिहरू हुन्छन्, स्रोतहरू हुन्छन् होइन, ती स्रोतहरू चाहिँ जनताको हकहितमा प्रयोग गर्नको लागि भन्ने कुराहरू भयो होइन। अनि अरू हामीले के कुरा गरेका थियौँ, अगाडि हामीले कुरा गरेका थियौँ, अरू हामीले कुरा गरेका थियौँ भन्दाखेरि चाहिँ यो चाहिँ नीति निर्माण गर्नको लागि वैधानिक सुझावहरू दिने होइन, वैधानिक सुझावहरू दिनको लागि भनेर कुरा गरेका थियौँ। अनि हामीले अरू के कुरा गरेका थियौँ, ती भनेका नीति नियमहरूको कार्यान्वयन गर्नको लागि हामीले भनेका थियौँ होइन। अनि के हुन्छ, अनि अरू के हुन्छ, सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित कुराहरू हामीले गरेका थियौँ। हो, यसै यी कुराहरूको लागि चाहिँ हाम्रो निजामती सेवाको आवश्यक पर्छ र यसको विस्तृत रूपमा चाहिँ हामी यता गएर हेर्छौँ अब होइन। सबैभन्दा पहिले त सरकारको नीति तथा योजनाहरू कार्यान्वयन गर्नको लागि हामीले कुरा गऱ्यौँ। अनि अर्को हामी कुरा गर्छौँ कानुनी राज्यको अवधारणालाई मूर्त रूप दिनको लागि भयो, अनि दिगो शान्ति सुरक्षा र अमन चयन कायम गर्नको लागि भयो, अनि राज्यको चरित्रलाई स्थायी तटस्थ र व्यावसायिक बनाउनको लागि हामीले कुरा गर्छौँ, अनि स्थायी सरकारको रूपमा काम गर्नको लागि कुरा भयो, सार्वजनिक सेवा प्रवाहलाई सहज, सरल र प्रभावकारी बनाउनको लागि, सार्वजनिक स्रोत साधनको विवेकपूर्ण ढङ्गले प्रयोग र परिचालन गर्नको लागि भयो, आवश्यकता अनुसार सरकारलाई उपयुक्त सल्लाह र सुझाव दिनको लागि भयो, जनतालाई जिम्मेवारी र जवाबदेही बनाउनको लागि भयो, अनि राजनीतिक परिवर्तनको बावजुद पनि राज्य सञ्चालनलाई निरन्तरता दिनको लागि भयो, सङ्घीय विकास र समृद्धिमा टेवा पुर्याउनको लागि भयो, अनि नागरिक अधिकार र स्वतन्त्रताको रक्षा गर्नको लागि भयो, अनि जनता र सरकारबीच सेतुको रूपमा काम गर्नको लागि चाहिँ निजामती सेवाको महत्त्व रहेको छ भनेर चाहिँ हामी कुरा गर्छौँ।
निजामती सेवाको बारेमा हामीले यी कुराहरू गर्छौँ। सबैभन्दा पहिला तपाईँले यी कुराहरूलाई सर नोट डाउन गर्न सक्नुहुन्छ, तपाईँहरू नोट त प्राप्त गरिहाल्नुहुन्छ, तर पनि तपाईँहरू गर्नु पर्यो। तपाईँले यसमा बुझ्नुपर्ने कुराहरू यति धेरै त हामी लामो लेखेर त सकिँदैन इक्जाममा, होइन, तपाईँलाई थाहा छ हामी इक्जाममा यति धेरै लामो लेखेर हामीलाई टाइम हुँदैन। सो तपाईँले यसलाई कस्तो तरिकाले एन्सर लेख्न सक्नुहुन्छ त? सबैभन्दा पहिला तपाईँहरू नीति निर्माणसँग सम्बन्धित कुराहरू गर्नुहोस्। के कुरा गर्नुहुन्छ? सरकारलाई नीति निर्माणको लागि आवश्यक सल्लाह सुझाव दिने र बनेको नीतिलाई कार्यान्वयन गर्ने एउटा बुँदा भयो। अनि राज्यको संरचनालाई, मतलब राज्यको अवधारणा, कानुनी राज्यको अवधारणालाई मूर्त रूप दिन भयो, यो कुरा छोडिदिनुहोस् तपाईँहरू। अनि दिगो शान्ति सुरक्षा र अमन चैन कायम गर्नको लागि कुरा भयो होइन। राज्यका स्रोत साधनहरू हुन्छन्, राज्यका स्रोत साधनहरू प्रयोग र परिचालन गर्नको लागि भयो होइन, उचित प्रयोग र उचित परिचालन गर्नको लागि भयो होइन। अनि अरू के छ हाम्रो? अर्को हुन्छ सार्वजनिक सेवा प्रवाहलाई उचित रूप दिनको लागि या त सार्वजनिक सेवा प्रवाहलाई सहज गराउनको लागि कुरा भयो। यस्ता यस्ता कुराहरू तपाईँले याद गर्नुपर्छ यसमा हो, महत्त्वपूर्ण कुराहरू तपाईँले याद गर्नुपर्यो। थोरै तपाईँले मिलाएर चाहिँ एन्सर लेख्ने बानीको विकास गर्नुहोला। अनि अब हामी यसका विशेषताहरूको बारेमा कुरा गर्छौँ। यो निजामती सेवाको विशेषताहरूको बारेमा हामी कुरा गर्दाखेरि के छन् त निजामती सेवाका विशेषताहरू के छन् त? सबैभन्दा पहिला त हाम्रो यो कानुनमा आधारित हो। तपाईँले कुरा बुझ्नुपर्दा निजामती सेवा ऐनका विशेषताहरूको कुरा गर्दा यो सबैभन्दा पहिला त कानुनमा आधारित हुन्छ। यो कुरा तपाईँले बुझ्नुहोस्। निजामती सेवा ऐन 2049 को 49 र 50 को आधारमा चाहिँ यो निजामती सेवा ऐनको बारेमा ले सबै कुराहरू भन्छ। निजामती सेवा ऐन कस्तो हुने, के गर्ने भनेर चाहिँ भन्छ। तर सबैभन्दा पहिले ऐन कानुनमा आधारित भनेर भन्नु पर्यो। अनि यसमा चाहिँ वृद्धि विकास प्रणालीको परिचय लागू गरेको छ। वृद्धि विकास प्रणाली तपाईँले सम्झिनु पर्यो होइन। अनि यसमा अर्को के भन्नु पर्यो भने यो गैर सैनिक चरित्रका हुन्छन् यिनीहरू, यो कुरा बुझ्नु पर्यो। गैर सैनिक चरित्र बुझ्नु पर्यो। अनि तपाईँले अरू के कुरा बुझ्नु पर्यो त? तपाईँले अरू कुरा बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो चाहिँ एउटा स्थायी संयन्त्र हो के होइन, यो एउटा स्थायी संयन्त्र हो। अनि तपाईँले अर्को कुरा के बुझ्नु पर्यो? तटस्थता, राजनीतिक रूपमा तटस्थता, प्रशासनिक रूपमा प्रतिबद्धता हुन्छ यिनीहरूमा भनेपछि तटस्थतासँग सम्बन्धित कुराहरू बुझ्नु पर्यो। अनि तपाईँले अरू के कुरा हेर्न सक्नुहुन्छ होइन, उत्तरदायित्वको कुराहरू हेर्न सक्नुहुन्छ होइन, दोहोरो उत्तरदायित्वको कुराहरू हेर्न सक्नुहुन्छ, स्थायी संयन्त्रको बारेमा कुराहरू हेर्न सक्नुभयो। अनि गैर सैनिक चरित्रको भनिसकेँ मैले, पदपोषणका कुराहरू भनिसकेँ। अनि निश्चित सेवा या त अवधिहरू तोकिएको हुन्छ, यिनको सेवा अवधि पनि तोकिएको हुन्छ कि कति वर्षबाट निजामती सेवामा प्रवेश गर्न पाउने होइन, अनि कति वर्षदेखि निजामती सेवामा बाट अवकाश लिनुपर्ने भन्ने कुराहरू पनि व्यवस्था गरिदिएको हुन्छ। यो कुराहरू भयो। अनि तपाईँले यसमा अरू बुझ्नुपर्ने कुराहरू के छ? यो चाहिँ एउटा योग्यता प्रणालीमा आधारित हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो होइन। अरू केही छ बुझ्नुपर्ने? यस्तो यस्तो कुराहरू तपाईँले ध्यान दिनुपर्छ। के अरे मौद्रिक तथा गैर मौद्रिक सुविधाहरू चाहिँ यसमा पाउँछन् भनेर तपाईँले बुझ्नुपर्छ होइन। यस्ता यस्ता कुराहरू तपाईँले याद गर्नुभयो भने तपाईँहरूलाई लगभग लगभग इनफ नै हुन्छ यी कुराहरू, यो विशेषताको कुरा गर्दाखेरि। सो निजामती सेवाको कुरा विशेषताको कुरा गर्दाखेरि स्थायित्वको बारेमा कुराहरू, यो राजनीतिक रूपमा परिवर्तन हुने तर प्रशासनिक रूपमा स्थायी हुने संयन्त्र हो। यो एउटा प्रशासनिक रूपमा स्थायी हुन्छ होइन। अनि अर्को तपाईँले गैर सैनिक चरित्रको हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो। गैर सैनिक चरित्रमा त मतलब यिनीहरू चाहिँ सैनिक प्रकृतिका हुँदैनन्, यिनी चाहिँ नागरिक प्रशासन सञ्चालन गर्नको लागि चाहिँ यसको प्रयोग हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो। अनि तटस्थता, राजनैतिक तटस्थताको बारेमा कुरा गर्नु पर्यो, जसमा चाहिँ कर्मचारीहरूले कुनै पनि राजनीतिक दलको पक्ष वा विपक्ष नलिई तटस्थ रूपमा यिनीहरूले काम गर्छन् भनेर तपाईँले बुझ्नु पर्यो। अनि अर्को छ व्यावसायिकता, दक्ष, तालिम प्राप्त र विशेषज्ञता हासिल गरेका व्यक्तिहरू मात्र यसमा संलग्न हुन्छन् भनेर तपाईँले बुझ्नु पर्यो। अनि अर्को के छ? योग्यता प्रणालीमा आधारित हुन्छन् यिनीहरू चाहिँ। अनि अर्को के छ? सेवामुखी चरित्र हुन्छ। यिनीहरूको चाहिँ अन्तिम उद्देश्य जनसेवा र सार्वजनिक हितमा मात्रै हुन्छ यिनको अन्तिम सेवा भनेर। अनि तपाईँले सेवाको निरन्तरताको बारेमा तपाईँले बुझ्न सक्नु पर्यो, सेवाको निरन्तरता। अनि अर्को चाहिँ के अरे पदानुक्रम अनुसार चाहिँ हुन्छ भनेर तपाईँले यो कस्तो हो भने पदानुक्रम भनेको कस्तो भन्दाखेरि पहिले चाहिँ यसमा चाहिँ जुन अन्तिम नतिजा प्रकाशन हुन्छ नि, अन्तिम नतिजा प्रकाशन भइसकेपछि चाहिँ माथि हुन्छ, मतलब हुन्छ कति नम्बरमा कसको नाम निस्क्यो भन्ने हुन्छ र लास्टमा चाहिँ वैकल्पिक सूचीमा पनि परेको हुन्छ र यदि कुनै कर्मचारीहरूले छोडेको खण्डमा चाहिँ वैकल्पिक कर्मचारीहरूले चाहिँ त्यहाँ अवसर पाउँछन् भनेर चाहिँ भनेको छ। सो यसलाई चाहिँ हामी पदानुक्रम अनुसारमा चाहिँ आधारित हुन्छ भनेर भनेको छ। अनि कानुनी आधारमा हुन्छ यो चाहिँ, यो सङ्गठन गठन अनि सञ्चालनसँग सम्बन्धित सबै कुराहरू चाहिँ कानुनी आधारमा चाहिँ हुन्छ।
अनि अर्को छ वेतनभोगी भनेर भनेको छ। यिनीहरूले चाहिँ कर्मचारीहरू चाहिँ सरकारको कोषबाट चाहिँ यिनीहरूले तलब भत्ताहरू पाउँछन्, सरकारी कोषबाट यिनीहरूले तलब भत्ता पाउँछन् भनेर भनेको छ। अनि निजामती सेवाका मुख्य विशेषताहरूको बारेमा कुरा गर्दाखेरि मैले तपाईँलाई यहाँ किवर्डहरू राखिदिएको छु। यो भयो तपाईँले डेराइभ जस्तो, यो अलिकति व्याख्या गरेको जस्तो भयो होइन तपाईँहरूलाई, तर मैले चाहिँ यतातिर अर्को भनिदिएको छु। यहाँ चाहिँ के भनिदिएको छु, किवर्डहरू मैले राखिदिएको छु। किवर्ड भन्नाले कस्तो, तपाईँहरूले चाहिँ निजामती सेवाका मुख्य विशेषताहरू भन्ने बित्तिकै तपाईँको ध्यान कहाँ जानु पर्यो भन्दाखेरि त्यहाँ जानुपर्छ, किवर्डमा जानु पर्यो। र ती किवर्डहरू मैले यहाँ राखिदिएको छु तपाईँहरूको लागि एकदमै धेरै महत्त्वपूर्ण किवर्डहरू मैले यहाँ राखिदिएको छु निजामती सेवासँग सम्बन्धित विषयवस्तुहरू साथीहरू। ओके, आज इन्टरनेट यस्तो इस्यु देखाइरहेको छ, फेरि क्रप होला, क्र्यास होला फेरि। ओके साथीहरू, सो कति एकैछिन है साथीहरू, यो इन्टरनेट लास्ट रिस उठाइसक्यो मलाई हैन। सो अब चाहिँ हामी निजामती सेवाका बारेमा किवर्डहरू मैले हेर्छु भने हैन, अब निजामती सेवाका किवर्डहरू हामी हेरौँ हैन। के हो त निजामती सेवाका विशेषताहरू के हुन् त भनेर भन्नुपर्दा कानुनमा आधारित हुन्छ, रुल एन्ड रेगुलेसन सम्झिनुहोस् तपाईँले, कानुनमा आधारित हुन्छ। अनि निष्पक्षता हुन्छ हैन, मतलब सेवाग्राहीप्रति निष्पक्ष भावना राख्नुपर्छ यिनीहरूले। अनि अर्को हुन्छ व्यावसायिकता हुन्छ, यिनीहरू चाहिँ प्रोफेसनलिजम भनेर तपाईँले याद गर्नुहोस्। के हुन्छ, व्यावसायिकताको कुराहरू तपाईँले याद गर्नु पर्यो। अनि सेवाप्रति समर्पित हुन्छ, कमिटेड टु पब्लिक सर्भिस हुन्छ, मतलब निजामती सेवासँग सम्बन्धित, लोक सेवासँग सम्बन्धित, लोक कल्याणकारीसँग सम्बन्धित यिनी चाहिँ आफ्नो सेवाप्रति समर्पित हुन्छन्। अनि उत्तरदायित्व हुन्छ, यिनको निश्चित उत्तरदायित्व हुन्छ हैन। अनि अर्को हुन्छ पारदर्शिता हुन्छ, यिनको ट्रान्सप्यारेन्सी हुन्छ, पारदर्शिता हुनु पर्यो यिनीहरू हैन। अनि तटस्थ र प्रतिबद्धता हुन्छ, के भने राजनैतिक रूपमा तटस्थ, प्रशासनिक रूपमा प्रतिबद्धता हुन्छ यिनीहरूको। अनि योग्यता प्रणालीमा आधारित मैले भने। अनि अर्को हुन्छ पदपोषणमा आधारित हुन्छ, यिनीहरूको पदपोषण हुन्छ, पद वृद्धि हुन्छ, बढुवा हुन्छ हैन, अनि लगायतका कुराहरू हुन्छन्। अनि गैर सैनिक चरित्रका हुन्छन्। अनि अरू भनेको छु स्वतन्त्र निकायबाट कर्मचारीहरूको छनौट हुने, अनि पदावधि र उमेर हदको व्यवस्था गरिदिएको छ, वृद्धि विकासका अवसरहरू राखिएको छ, तोकिएको तलब भत्ताहरू पाउने भनेर भनेको छ। अनि मौद्रिक र गैर मौद्रिक तलब सेवा सुविधाहरू यिनले पाउँछन्। अनि निर्धारित कार्यविधि हुन्छ, यिनको निर्धारित कार्यविधि हुन्छ, साथै सरकारको संस्थागत संयन्त्रको रूपमा यिनीहरू रहेका हुन्छन् भनेर तपाईँहरूले निजामती सेवाका विशेषताहरू तपाईँहरूले याद गर्न सक्नुपर्छ। ओके साथीहरू, अब जाउँ हामी अगाडि। मैले के भने यसमा, निजामती सेवाका विशेषताहरू चाहिँ मैले यसैलाई थोरै अलिकति व्याख्या गरेर यता पनि राखिदिएको छु कि के हो साथीहरू, मैले अलिकति झुकिएँ, म यता हेर्छु है। यो स्लाइडहरू डबल पऱ्यो कि छैन, छैन डबल होइन, मैले चाहिँ यता फेरि अर्को तरिकाले राखिदिएको छु। निजामती सेवाका विशेषताहरू अर्को तरिकाले राखिदिएको छु। यो तपाईँहरू यी विविध तरिकाहरू छन्, तपाईँले जुन तरिकाले तपाईँलाई सजिलो लाग्छ त्यही तरिकाले तपाईँहरूले गर्नुहोस् है, किनभने एकदमै महत्त्वपूर्ण खण्ड हो, त्यही भएर मैले फरक फरक तरिकाले यहाँ नोटहरूमा राखिदिएको छु। योग्यता प्रणालीमा आधारित भनेको निजामती सेवा ऐन 2049 र लोकसेवा आयोगको व्यवस्था अनुसार योग्यता प्रणालीको आधारमा कर्मचारीहरू भर्ना हुन्छन् भनेर भनेको छु। पदानुक्रम भनेर भनेको छु। पदानुक्रम भनेको चाहिँ राजपत्राङ्कित, राजपत्र अनङ्कित र श्रेणीविहीन गरी चाहिँ पदानुक्रममा आधारित हुन्छन्। अनि बढुवा सेवासँग प्रणालीमा आधारित हुन्छ, विशिष्ट के अरे विभिन्न विशिष्ट सेवा उपसमूह र समूहहरूमा चाहिँ विभाजन गरिएको हुन्छ। अनि संवेतन भनेको चाहिँ कर्मचारीहरूलाई चाहिँ राज्यको कोषबाट तलब भत्ताहरू दिने व्यवस्था गरिदिएको छ। अनि समावेशी चरित्र हुन्छ, आरक्षणको व्यवस्थासहित समावेशी सिद्धान्तलाई आत्मसात गरेको हुन्छ। गैर सैनिक चरित्रहरू हुन्छ यिनीहरूको। अनि स्थायी व्यावसायिक हुन्छ भनेर भनेको छ। अनि प्रशासनिक प्रतिबद्धता हुन्छ। अनि केन्द्रीय नियन्त्रण र परिचालनसँग सम्बन्धित कुराहरू भयो। अनि बदलिँदो चरित्रसँग सम्बन्धित कुराहरू भयो, तटस्थतामा जोड दिएको हुन्छ भनेर चाहिँ तपाईँहरूले यी कुराहरू याद गर्न सक्नु पर्यो। अनि तपाईँहरूले चाहिँ जुन अब हामीले यहाँ अब हामी हेर्छौँ निजामती सेवाका कर्मचारीहरूको सिद्धान्तहरूको बारेमा हेर्छौँ, निजामती सेवाको सिद्धान्तहरूको बारेमा हेर्छौँ। यो सिद्धान्तहरूलाई तपाईँले कस्तो तरिकाले याद राख्ने, एकदमै सजिलो तरिका छ जुन मैले तपाईँलाई यहाँ भनिदिएको छु नि, यता हेर्नुहोस् त, यो भनिदिएको छु नि, जुन निजामती सेवाका यहाँका विशेषताहरू जति पनि छन् यसमा चाहिँ तपाईँहरूले सिद्धान्त यिनै सिद्धान्तहरू हुन्, जस्तो कि कानुनमा आधारित सिद्धान्त भनेर तपाईँले बुझ्नुहुन्छ, जस्तो कि principle of rule and regulation भनेर सम्झिनु, अगाडि प्रिन्सिपल थपिदिनुहोस् या त पछाडि सिद्धान्त थपिदिनुहोस्, यति भन्नुभयो भने तपाईँले यसका सिद्धान्तहरू मजासँग याद गर्न सक्नुभयो, धेरै गाह्रो छैन। सो यसका सिद्धान्तहरूको हामी कुरा गर्छौँ भने चाहिँ सबैभन्दा पहिले त तटस्थताको सिद्धान्त एकदमै महत्त्वपूर्ण छ। तटस्थताको सिद्धान्त तटस्थताको सिद्धान्त छ, अनि योग्यताको सिद्धान्त छ, अनि अरू के छ जवाबदेहिताको सिद्धान्तहरू भयो, अनि के छ उत्तरदायित्वको सिद्धान्त, निरन्तरताको सिद्धान्त, के अरे कानुनी तथा कानुनको सिद्धान्त, कर्तव्य पालनको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, उत्तरदायित्वको सिद्धान्तहरू, अनि के छ निष्पक्षताको सिद्धान्त, वृद्धि विकासको सिद्धान्त, यस्ता विविध सिद्धान्तहरू छन्। ती सिद्धान्तहरू तपाईँले अब यता हेर्नुपर्ने हुन्छ स्क्रिनमा, जुन म अब तपाईँलाई स्क्रिनमा देखाउँछु मजासँग बिन्दास तरिकाले, तपाईँहरू टेन्सनै नमानेर हेर्न सक्नुभयो। सो योग्यताको सिद्धान्त भनेको छ प्रिन्सिपल अफ मेरिट भनेर भनेको छ। कर्मचारी छनौटको पदपोषणको लागि चाहिँ योग्यतामा आधारित हुन्छ, प्रिन्सिपल अफ मेरिट, योग्यताको सिद्धान्त। अनि समावेशिताको सिद्धान्त हामीले अगाडि हेऱ्यौँ होइन, सबै समावेशी गरेको हुन्छ होइन, विभिन्न वर्ग, लिङ्ग, क्षेत्र, जाति, समूह आदिहरूको चाहिँ यसमा वर्गीकरण गरिएको हुन्छ। स्थायित्वको सिद्धान्त हामी हेर्छौँ। अनि अरू के हुन्छ तटस्थताको सिद्धान्त हामी हेर्छौँ, जवाबदेहिताको सिद्धान्त। हामीले अगाडि जे जे कुराहरू गरेका थियौँ त्यही कुराहरू मात्रै छ, यसमा गाह्रो केही पनि छैन। व्यवस्था के अरे व्यावसायिकताको सिद्धान्त, अनि समानताको सिद्धान्त भयो, नैतिकताको सिद्धान्त भयो, सार्वजनिक हितको सिद्धान्त भयो, खुल्लापन र पारदर्शिताको सिद्धान्त। अनि किवर्डहरू पनि मैले यसमा राखिदिएको छु, सबै ती अगाडि हामीले जे जे कुरा गरेका थियौँ त्यसैको बारेमा यी किवर्डहरू छन्। सब सिद्धान्तहरू यति छन्, यसमा चाहिँ तपाईँले एटलिस्ट 10वटा चाहिँ याद गरेकै हुनुपर्छ साथीहरू, 10वटा याद गरेकै हुनुपर्छ, किनभने तपाईँहरूलाई म्याक्सिमम् आयो भने 6 मार्क्समा आउँछ, 6 मार्क्समा आयो भने 6वटा जति तपाईँले लेख्नु पऱ्यो, एक दुईवटा कहिले कसो बिर्सिन्छ, कहिले कसो झुक्किन्छ। सो तपाईँले चाहिँ जुन यिनी अगाडि दिएका छन् यिनी जुन यो अगाडिका कुराहरू, यी अगाडिका कुराहरू चाहिँ तपाईँहरूले नबिर्सिनु होला। अब हामी निजामती सेवा कर्मचारीका गुणहरू हेर्छौँ। गुणहरू पनि तिनी हुन्, निष्पक्षता, जवाबदेहिता, तटस्थता, अनि पारदर्शिता, उत्तरदायित्व, अनि प्रतिबद्धता, सहभागितामूलक गैरसैनिक चरित्र, सदाचार, वफादारिता, समानता, यी विविध कुराहरू छन्, ती नै हुन् गुणहरू पनि। गुणहरू पनि केही पनि गाह्रो छैन तपाईँहरूलाई। सो निष्पक्षता भयो, जवाबदेहिता भयो, तटस्थता भयो, निरन्तरता भयो, सहभागितामूलक भयो, प्रतिबद्धता भयो, अनुशासन भयो, कर्तव्यनिष्ठा भयो, समानता भयो, होइन, सदाचारिता भयो, होइन, वफादारिता भयो, सेवामा समर्पित, उत्तरदायित्व, होइन, समावेशिता, पारदर्शिता, एकता, होइन, यी कुराहरू छन् कि हामीले अगाडि जे जे कुरा गऱ्यौँ सब एकअर्कासँग इन्टरलिङ्क छन्, तपाईँहरूलाई समस्या पर्दैन। अब एकदमै महत्त्वपूर्ण खण्ड निजामती सेवाका कार्यहरू भनेर तपाईँलाई क्वेसनमा सोधिन्छ कहिले कसो। सो निजामती सेवाका कार्यहरू के कस्ता हुन्छन् भनेर तपाईँहरूले जानेकै हुनुपर्छ। एकदमै धेरैभन्दा धेरै महत्त्वपूर्ण म यो विषयलाई तपाईँहरूलाई भन्न सक्छु। सो निजामती सेवाका कार्यहरू के कस्ता हुन्छन् त त्यो कुराहरू तपाईँहरू हेर्नुहोस्। निजामती सेवाको कार्यहरूको कुरा गर्दा बजेट के अरे सरकारका बजेट नीति तथा कार्यक्रमहरूको कार्यान्वयन गर्ने कुराहरू हामीले गरेको। अघिदेखि हामीले जे कुरा गरिरहेको थियौँ त्यसैले हो कि हामीले परिभाषा यस्तो तरिकाले घोक्ने हो कि बाँकी जति पनि टपिकहरू छन् त्यो मजासँग कभर होस्, त्यस्तो तरिकाले हामीले परिभाषा घोक्ने हो। सो मैले तपाईँलाई भने अघिदेखि भनिरहेको छु, सरकारको बजेटहरू, योजनाहरू, नीतिहरू, कार्यक्रमहरू कार्यान्वयन गर्ने एउटा काम भयो। अर्को के हुन्छ, सार्वजनिक सेवा प्रवाह गर्ने यसको कामहरू हुन्छ। अनि के हुन्छ, स्थायी सरकारको भूमिका खेल्ने कुराहरू भयो, सरकारले निर्माण गरेका नीतिहरूको कार्यान्वयनका कुराहरू छन्। अरू केही छन्, जनकल्याणकारी कार्यहरू गर्ने भयो कुराहरू भयो। अनि के छ, जनतालाई सार्वजनिक वस्तु तथा सेवाहरूको प्रदान गर्ने कामहरू भयो, सेवाग्राहीको माग चाहनाहरूको कुरा भयो, उत्तरदायित्व कुराहरू, कसैले केही क्वेसनहरू सोध्यो भने त्यसको के अरे कसैले केही सूचनाहरू माग्यो भने त्यसको सूचनाहरू दिने, गोप्य सूचनाहरूलाई गोप्य राख्ने कुराहरू भयो, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने कुराहरू भयो। विविध कुराहरू छन्, एकदमै इजी कुराहरू छ, कार्यहरू महत्त्वपूर्ण छ तर एकदमै इजी, किनभने हामीले अघिदेखि एकदमै धेरै डिपली हामी गइरहेछौँ होइन। तपाईँलाई चाहिँ चाहन्थ्यो भने म यो 15 मिनटमा सक्दिने कोर्स हो, तर मैले त्यस्तो चाहेको छैन। मैले तपाईँलाई के चाहेको छु, बस तपाईँहरूले बुझ्नु होला भन्ने चाहिँ मेरो चाहना सो हो। अब हामी जान्छौँ निजामती सेवाका कार्यहरूको बारेमा। के छ त निजामती सेवाका कार्यहरू होइन? म तपाईँलाई सबै एकैचोटिका यो जुम गरेर देखाइदिन्छु है, किनभने यहाँ अक्षर सानो छ, तपाईँहरूलाई नबुझिने सम्भावना बढी हुन्छ, त्यही भएर म तपाईँलाई जुम गरेर मजासँग देखाइदिन्छु। सबैभन्दा पहिला त नीति निर्माणसँग सम्बन्धित कार्यहरू भयो। नीति निर्माण राज्यको नेतृत्व आवश्यकता के अरे राजनीतिक नेतृत्वलाई आवश्यक तथ्य, सूचना, सल्लाह, विशेषज्ञ तथा अनुभवको आधारमा चाहिँ नीति तथा निर्माणहरू, नीति तथा योजनाहरू बनाउने भन्ने चाहिँ यसको एउटा काम भयो। कानुनको कार्यान्वयन गर्ने सांसद तथा व्यवस्थापिकाबाट निर्मित ऐनहरू, नियम अनि के अरे कार्यपालिका सांसदबाट निर्माण ऐन नियमहरू भए, अनि सरकारबाट स्वीकृत नीति नियमहरू, आदेशहरू जे जति पनि छन् त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भयो। हामी सबैभन्दा पहिला त निर्माण भएको काम, अनि सबैभन्दा पहिला त कसरी याद गर्ने, निर्माणको काम भयो, अनि कार्यान्वयनको काम, सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित काम राज्यको तर्फबाट जनतालाई सहज, सरल र प्रभावकारी रूपमा सार्वजनिक सेवा प्रवाह गर्नुपर्छ भनेर भनेको छु। अनि शासन सञ्चालनसँग सम्बन्धित मुलुकको प्रशासनिक र कार्यकारी कार्यहरूलाई सञ्चालन गरी देशमा शान्ति, सुरक्षा, सुशासनहरू कायम राख्ने कुरा भयो। राजस्व सङ्कलनसँग सम्बन्धित काम पनि निजामती सेवाले नै गर्छ, निजामती कर्मचारीहरूले नै गर्छन्। सो कानुन बमोजिम सरकारको कोषहरूमा राजस्व सङ्कलन गर्ने तथा त्यसको अभिलेख राख्नेहरू कुरा भयो। विकास निर्माणसँग सम्बन्धित काम पूर्वाधार निर्माण तथा सामाजिक आर्थिक विकासहरूका कार्यक्रमहरू सञ्चालन गर्ने, सरकारी सूचनाको सम्वाह गर्ने भने मतलब सूचनाहरू प्रचार प्रसार गर्ने भयो, रेकर्ड तथा अभिलेखहरूको व्यवस्थापन गर्ने भयो, फाइलिङहरू व्यवस्थापन गर्ने भनेर सम्झिनुहोस्। द्वन्द्व तथा सङ्कट व्यवस्थापनका कुराहरू भयो, अन्तर्राष्ट्रिय सम्बन्ध, सल्लाहकार र परामर्शको कामहरू, सरकारलाई महत्त्वपूर्ण ऐन निर्माणहरू गर्नको लागि चाहिँ परामर्श गर्नुपर्छ भनेर हामी बुझ्छौँ। अनि कर्मचारीहरूको प्रशासनिक सञ्चालनको लागि चाहिँ हामीले कुराहरू गर्नुपर्छ हैन। यति कुराहरू तपाईँहरूले बुझ्नु पर्यो, बुझेकै हुनुपर्छ। सो अब कार्यहरू चाहिँ नियमन, प्रशासन, कार्यान्वयन, सेवा प्रवाह, सल्लाह र परामर्श, प्रतिनिधित्व अनि नीति विकास, उत्तरदायित्व भनेर चाहिँ हामीले यहाँ के भनेका थियौँ, यताहरू तपाईँहरू चाहिँ यता हामीले भनेका थियौँ। यी भए महत्त्वपूर्ण सेवाका कार्यहरूको किवर्डहरू पनि मैले यहाँ राखिदिएको छु ताकि तपाईँहरूलाई सजिलो होस्। अनि मैले यता एउटा तालिका बनाएको रहेछु। यो तालिकामा के भनेको छ त? निजामती सेवाको स्वरूप निर्धारण गर्ने तत्त्वहरू र निजामती सेवामा आएका नवीन प्रवृत्तिहरू भनेर चाहिँ मैले यसमा भनिदिएको छु। तपाईँहरूले चाहिँ के गर्नुहोस् भनेपछि यसलाई सरर हेर्ने मात्रै काम हो तपाईँहरूको। यहाँदेखि क्वेसन आउँछ है, नआउने होइन। फेरि निजामती सेवाको स्वरूप निर्धारण गर्ने तत्त्वहरू के के छन् भनेर तपाईँलाई क्वेसन सोधिन सक्छ। सबैभन्दा पहिले त सरकारको नै स्वरूप कस्तो छ त्यसैको आधारमा निजामती कर्मचारी हुने भए कस्तो, अब तपाईँले के हो भनेर भन्नु होला होइन। जस्तो कि नेपालमा अहिले सङ्घीय सरकार छ, सङ्घीयता प्रणालीमा आधारित सरकारहरू छ। नेपालमा चाहिँ दुई तहका सरकार, तीन तहका सरकार छन्। भनेपछि तीन तहका सरकारको लागि तीन तहका निजामती सेवाका कर्मचारीहरू हुनुभयो, सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय सेवाहरू पनि हुन्छन्। सो सरकारको कार्यक्षेत्र र भूमिकाको आधारमा चाहिँ निजामती सेवाको स्वरूप रहन्छ भनेको छ। अनि निजामती सेवाको निजामती क्षेत्रको सक्षमता, संविधानले पनि निजामती सेवाको के अरे स्वरूपहरू निर्धारण गर्छ। राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्वले गर्छ। शासन प्रणाली अनि सार्वजनिक नीति तथा योजना कार्यक्रमहरू अनि विश्वव्यापीकरण, आर्थिक के अरे उदारीकरण तथा निजीकरणहरूले अनि नवीन व्यवस्थापिक पकीय सिद्धान्तहरू, सूचना प्रविधिको प्रयोग आदि कुराहरूलाई चाहिँ यसको स्वरूप निर्धारण गर्छ भने निजामती सेवामा आएका नवीन प्रवृत्तिहरूको कुरा गर्दा प्रशासनिक सङ्घीयता, आरक्षण र सकारात्मक विवेक, लैङ्गिक समानताको कुराहरू भयो, अनि सांस्कृतिक रूपले प्रतिस्पर्धा, विद्युतीय शासन अनि कार्य सम्पादन सम्झौता, अनि यो छ कार्य सम्पादन आधारित भुक्तानी प्रणाली भयो, नेतृत्व मूल्याङ्कन, यी कुराहरू तपाईँहरूले छन् आफै हेर्नु होला यी कुराहरू, किनभने यो कुराहरू तपाईँले अलि बढी नै घोक्नुपर्ने कुराहरू छन् यसमा। ओके साथीहरू, ठिक छ, हामी चाहिँ कहाँसम्म थियौँ गयौँ, यहाँसम्म चाहिँ हामी गयौँ। अब छ निजामती सेवाको चुनौतीहरूको बारेमा हामी कुरा गर्छौँ। निजामती सेवाको चुनौतीहरू के कस्तो छ भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। निजामती सेवाको चुनौतीहरूको बारेमा कुरा गर्नुपर्दा सबैभन्दा पहिला के कस्ता चुनौतीहरू रहन्छन् भनेर एकछिन है, मेरो रेकर्ड कतातिर भइरहेछ। लास्टमा फेरि मैले तपाईँलाई बोलिरहेको स्क्रिनै सेयर नभएको भयो भने मलाई तनाव हुन्छ नि फेरि, त्यही भएर चाहिँ मैले यतातिर बेला बेलामा यतातिर हेर्ने गर्नु ओके। मेरो यता जुन सेकेन्डरी मोनिटर थियो त्यो डिस्कनेक्ट भएको भएछ वाइफाईको कारणले गर्दा, त्यही भएर। त्यो निजामती सेवाको चुनौतीहरूको कुरा गर्दाखेरि चाहिँ पहिला निजामती सेवामा चाहिँ राजनैतिक दबावहरू छ, त्यो कुरा तपाईँले सम्झिनु। अनि अर्को के छ, व्यावसायिकतामा कमी छ होइन, व्यावसायिकतामा कमी छ, निजामती कर्मचारीहरूको व्यावसायिकतामा कमी छ, वृद्धि विकासको अवसरहरूमा कमी छ होइन। जुन अब अरू कुरा तपाईँले के गर्न सक्नुहुन्छ, जुन सरुवा प्रक्रिया, बढुवा प्रक्रिया होइन, वृद्धि विकासका विभिन्न प्रक्रियाहरू हुन्छन्, ती प्रक्रियाहरू चाहिँ एउटा अनुमान योग्य छैनन् कि योग्यता प्रणालीमा आधारित छ। नेपालमा योग्यता प्रणाली छ, तर हामीले गर्नुपर्ने काम यता छ, सिलेबस अर्को साइडतिर छ। मतलब हाम्रो जुन पाठ्यक्रम छ निजामती कर्मचारीहरूको सिलेक्ट गर्ने पाठ्यक्रमहरूमा समस्या भयो, अनि सूचना प्रविधिहरूको जुन प्राविधिक जनशक्तिहरूको लाई मान्यता नदिने कुराहरू भयो होइन, लाइक हुन्छ नि यस्ता यस्ता कुराहरूको समस्या नेपालमा रहेको छ। मुख्य कुरा तपाईँले बुझ्नुपर्ने भने राजनैतिक हस्तक्षेप, नेपालमा चाहिँ निजामती कर्मचारीको लागि राजनैतिक हस्तक्षेप छ सबैभन्दा मुख्य कुरो। अनि अर्को कुरो भनेको चाहिँ व्यावसायिकताको कमी छ, वृद्धि विकासको अवसरहरू लगायत सरुवा बढुवा लगायत विविध कुराहरूको चाहिँ प्रक्रियाहरू चाहिँ अनुमान योग्य छैन, अनि पुरस्कार प्रणालीहरू पनि त्यति अनुमान योग्य छैन। यस्ता यस्ता कुराहरू चाहिँ निजामती सेवामा समस्याहरू रहेका छन्, त्यही कुराहरू मैले यहाँ राखिदिन्छु। ओके साथीहरू, भएको छ। अब म जान्छु सबैभन्दा पहिले त राजनीतिक हस्तक्षेप भने मैले त्यही नै हो। राजनीतिक हस्तक्षेप सबैभन्दा पहिले व्यावसायिकताको कमी छ, कर्मचारीहरूको ज्ञान, सिप र नैतिकताको कमी हुनु, क्षमता विकासमा चाहिँ पर्याप्त ध्यान भइरहेको छैन अहिले, क्षमता कर्मचारीहरूको क्षमता विकासको पर्याप्त ध्यान भइरहेको छैन। र योग्य कर्मचारीहरू छान्नको लागि जुन सिलेबसहरू छ त्यो पनि मलाई सही लाग्दैन मेरो विचारमा। यो विचारका कुराहरू हुन्, आफ्नो आफ्नो तरिकाले लेख्न सक्नु। शिकायतको कार्यान्वयन छैन, कर्मचारीहरूको समायोजन, कानुन निर्माण र तिनै तहका सरकारहरूबीच समन्वयमा जटिल छ, भ्रष्टाचार र अनियमितता छ। अनि के छ, पुरानो कार्यशैली र संरचना भएको छ, परम्परागत कार्यशैली, प्राविधिक न्यून प्रयोगहरू, कर्मचारीहरूको मनोवृत्तिमा सुधार हुन सकेको छैन। अनि दण्डहीनता भनेको छ के अरे कार्य सम्पादनमा कमजोर गर्ने र आचरण उल्लङ्घन गर्नेलाई प्रभावकारी रूपमा दण्ड दिन नसक्दा सकिएको छैन। सेवा प्रवाहमा जटिल छ। अनि के छ, आर्थिक अनुशासनको अभाव छ। अनि कर्मचारी र क्षमता विकासमा के अरे पर्याप्त छैन भनेर तपाईँले बुझ्नुहोला। अनि ट्रेड युनियनको प्रभावहरू छ। अब हामी हेर्छौँ सबल पक्षहरू। निजामती कर्मचारीका सबल पक्षहरू के छन् त? सबैभन्दा पहिला त यो के अरे योग्यता प्रणालीमा आधारित छ। सबैभन्दा राम्रो पक्ष चाहिँ यही नै हो, किनभने यसमा चाहिँ लोकसेवा आयोगले चाहिँ के गर्छ, कर्मचारीहरूको भर्ना गर्दा चाहिँ निष्पक्ष रूपमा, स्वच्छ रूपमा या त पारदर्शिता रूपमा योग्यता प्रणालीमा आधारित कर्मचारीहरूको भर्ना गर्छ। अनि यो के छ, के अरे स्वायत्त र निरन्तरता छ होइन। यो जुनसुकै राजनीतिक परिवर्तनको अवस्थाले पनि यो जुन अब कर्मचारीहरूको जुन भर्ना हुने कुराहरू छ, यो मतलब यो निजामती सेवाहरूका कुराहरू छ, यसलाई चाहिँ रोक लगाउँदैन। त्यही भएर तपाईँहरू भन्नुहोस्, अब यो जुन चुनावका कारणले के कारणले यो इक्जाम स्थगित हुन्छ भनेर पढ्न छोड्ने जस्ता कामहरू नगर्नु होला, किनभने यहाँ भनिदिएको छ, सिधा कुरा यहाँ के भनिदिएको छ भन्दाखेरि यहाँ चाहिँ कुनै पनि असर गर्दैन भनेर भनेको छ। अनि विभिन्न सेवा तथा समूहहरूको बारेमा कुराहरू गरिदिएको छ, कानुनी आधारहरूको बारेमा कुरा गरिदिएको छ, समावेशी आधारहरूको भनेको छ, विभिन्न वर्ग, लिङ्ग, धर्म, क्षेत्र, समुदायहरूको प्रतिनिधित्व, समावेशी भन्दा नि समावेशीको कुराहरू भयो। अनि व्यावसायिक पहुँचको कुरा गर्दाखेरि केन्द्र स्तरदेखि नै स्थानीय तहसम्म मुलुकभर सञ्चालनमा संरचनाको रूपमा फैलिएको छ, मतलब यो व्यापक पहुँच रहेको छ। अनि विभिन्न पुरस्कार र दण्डको व्यवस्था भयो, कर्मचारीहरूको अनुभव र ज्ञानको आधारमा चाहिँ कर्मचारीहरूको बढुवा गर्ने कुराहरू छ। अनि राजनैतिक नेतृत्व र प्रशासनिक प्रतिबद्धताको कुराहरू छ। अब दुर्बल पक्षहरूको कुरा हामी गर्छौँ। सबैभन्दा पहिला राजनीतिक हस्तक्षेप दुर्बल भयो, कर्मचारीहरूको मनोवृत्तिमा समस्या, दण्ड पुरस्कारको कमी भयो, कर्मचारीहरूको प्रशासनमा जटिलता, ती अघिकै कुराहरू छन्, खासै गाह्रो तपाईँहरूलाई छैन। ओके साथीहरू, तपाईँले यी कुराहरू याद गर्नुपर्छ। अब हामी सेवा सुधारको लागि सुझावहरू चाहिँ हामी कति मिनटको भयो साथीहरू भिडियो? 46 मिनटको भिडियो भइसकेको छ हाम्रो। यदि त्यसो हो भने अब हामी जान्छौँ आजको टपिकतर्फ, के अरे कन्टिन्यू नै गर्छौँ हामी। निजामती सेवाको सुधारका लागि सुझावहरूको बारेमा कुरा गर्दा राजनीतिक हस्तक्षेपमा न्यूनीकरण गर्ने, अनि के छ व्यावसायिकताको अभिवृद्धि गर्ने, अनि दण्ड पुरस्कारको प्रणालीलाई सुधार गर्ने, अनुमान योग्य बनाउने, अनि सङ्घीय निजामती सेवा ऐनको तर्जुमा गर्ने। मतलब अब हाम्रो अहिले छ नि, हाम्रो चाहिँ निजामती सेवा ऐन 2049 लागू भइरहेको छ, तर हाम्रो चाहिँ नयाँ संविधान आइसके पछाडि, संविधान 2072 आइसकेपछि विविध परिवर्तनहरू भएका छन् र त्यसलाई आत्मसात गर्ने तरिकाको हाम्रो ऐन बनेको छैन है। त्यो हाम्रो एउटा कमजोर पक्ष हो र नयाँ सङ्घीय निजामती सेवा ऐन चाहिँ हामीलाई आवश्यक छ। भनेपछि सूचना प्रविधिको अधिकतम प्रयोग गर्ने होइन, अनि सुशासन र पारदर्शिता परिवर्तन गर्ने, कर्मचारीहरूको मनोवृत्ति परिवर्तन गर्ने भनेको छ। अनि सार्वजनिक जवाबदेहिता भयो, ट्रेड युनियनसँग सम्बन्धित व्यवस्थाहरूको कुराहरू छ। अब निजामती सेवासँग सम्बन्धित व्यवस्थाहरू चाहिँ हामी अब अर्को सेसनमा गर्छौँ साथीहरू। हामीले धेरै कुराहरू गऱ्यौँ, एकदमै विविध विषयहरूमा कुरा गऱ्यौँ होइन। तपाईँले अहिलेसम्म भनेको कुराहरू त लगभग सबै कुराहरू बुझेकै हुनुपर्छ। ओके साथीहरू, सो म जान्छु अब आजको सेसनलाई अन्त्य यहीँनिर गर्छु। ओके साथीहरू, ठिक छ, तपाईँले क्लासहरू बुझिरहनु भएको छ नि। यो एकदमै बृहत सेसनहरू छ, यसमा हामी धेरैभन्दा धेरै कुराहरू जान्ने कोसिस गर्छौँ, किनभने हामी निजामती कर्मचारी हौँ र निजामती कर्मचारी हौँ भने हामीले धेरै कुराहरू जानेको हुनुपर्छ निजामती सेवासँग सम्बन्धित विषयवस्तुहरू। त्यही भएर प्लिज तपाईँहरू चाहिँ अलिक धैर्य गरेर चाहिँ क्लासहरू लिइदिनु होला भन्ने म चाहन्छु। सो मैले चाहिँ एकदम अनि यो अगाडिका कुराहरू छ नि, यसलाई चाहिँ मैले दोहोऱ्याइ तेरै दोहोऱ्याइ तेरै कुराहरू गरिरहेको छु। कुरा एउटै हो, हामीले छोटोमा गर्न सक्छौँ, 15 मिनटको भिडियोमा सक्छौँ, तर हामीले लगभग लगभग झन्डै झन्डै 50 मिनट 1 घन्टाको सेसनहरू गऱ्यौँ होइन। यो 1 घन्टाभन्दा लामो पनि बन्न सक्थ्यो, बट हामीले चाहिँ यसमा धेरैभन्दा धेरै कुराहरू हेर्नुपर्छ। सो त्यही भएर चाहिँ मैले तपाईँहरूलाई यो सेसन अलिक बृहत हुन्छ भन्ने मैले पहिले भनेको छु। सो हामी चाहिँ अर्को सेसनमा भेटिनेछौँ। मैले अहिले नै अर्को सेसन पनि रेकर्ड गर्नुपर्नेछ, त्यही भएर चाहिँ म आजको सेसनबाट चाहिँ बिदा हुन चाहन्छु। सो आजको लागि यति नै, भेटिनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।